नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्किप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हाम्रो यो फोटोनको चाहिँ लगभग लास्ट लेक्चर है। मैले पार्ट 1 बनाएँ, पार्ट 2 बनाएँ, पार्ट 3 बनाएँ, 4, यो चाहिँ हाम्रो लास्ट हो है। यदि हजुरहरूले हेर्नुभएको छैन भने गएर हेर्नु होला। आज चाहिँ हामीले Millikan's experiment and measurement of Planck constant हेर्छौँ है। मिलिकन्सले के गर्छ भन्दाखेरि उसले चाहिँ एउटा एक्सपेरिमेन्ट गरेर त्यो प्ल्याङ्क कन्स्ट्यान्ट एचको भ्यालु छ नि, एचको भ्यालु उसले पत्ता लगाउँछ कि उसले प्ल्याङ्क कन्स्ट्यान्ट त पहिला के भन्नु, प्ल्याङ्कले E is equal to HF हुन्छ। कुनै पनि फोटोनमा चाहिँ के हुन्छ भन्दाखेरि फोटोनको चाहिँ इनर्जी भनेको त्यसको मेरो प्ल्याङ्क कन्स्ट्यान्ट एच र के हुन्छ त्यो फ्रिक्वेन्सीसँगको मल्टिप्लाई हुन्छ भनेर उसले दियो होइन। तर भेरिफाई चाहिँ फेरि के गर्यो, मिलिकन्सले आफ्नै थ्योरी बनाएर उसले चाहिँ के गर्न थाल्यो, उसले के गर्यो भन्दाखेरि एचको भ्यालु चाहिँ निकाल्न थाल्यो है। उसले चाहिँ निकालिदियो है उसको चाहिँ आफ्नो भ्यालु है। अब कसरी निकाल्छ त भन्दा अब हेरौँ, यो चाहिँ हाम्रो एपाटस हो, सेटअप हो है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो कुनै पनि यो भ्याक्युम च्याम्बरभित्र यसरी यो विन्डोज हुन्छ, यो विन्डोज 1 विन्डोज 2 हुन्छ। अनि यहाँबाट के हुन्छ लाइटहरू आउँछ, अनि यहाँ सोडियम पोटासियम गरेर डिफ्रेन्ट मेटल हुन्छ कि। अनि यो के भनेको हाम्रो यो नाइफ हो, यहाँबाट मेटल ठोकेर के हुन्छ यहाँ अक्साइड बन्यो भने यसले खुर्किन्छ कि यसले है, त्यो खुर्किन्छ। अनि यहाँबाट ठोके लाइट कहीँ मेटलमा ठोक्यो भने त इलेक्ट्रोन के हुन्छ प्रड्युस हुन्छ। अनि इलेक्ट्रोन यताबाट आएर यहाँ के हुन्छ त हाम्रो ग्याल्भोमिटरले कति इलेक्ट्रोन गयो कति करेन्ट गयो भनेर ग्याल्भोमिटरले डिटेक्ट गर्छ। अनि यो चाहिँ हाम्रो केसँग फोटोनसँग यो हाम्रो के अरे पोटेन्सियल यहाँ भोल्टेज पनि हामीले त्यो सँगसँगै दिएको हुन्छौँ है यसमा चाहिँ। अनि यो सर्किट के गर्छ कम्प्लिट गर्छ। यो के भनेको यो स्विच हो हाम्रो है। अनि यो चाहिँ हाम्रो केसँग कनेक्ट भएको हुन्छ, यो डब्लु यो मेटलको यो बक्ससँग कनेक्ट भएको हुन्छ है। यो के हो हाम्रो फुल सेटअप हो है। अब हामीले यो ल्याङ्ग्वेज पार्टमा हेरेर अनि हामीले प्ल्याङ्क कन्स्ट्यान्ट कसरी निकाल्छ त भनेर हामीले हेर्छौँ है। ल अब यही छ फर मिलिकन एक्सपेरिमेन्ट, यो ई है, यो मैले आर लेखेको छु। For Millikan experiment evacuated gas tube is taken which consist of a wheel W, plate P है, जसमा plate P from the windows along with the filter photon suitable frequency in the suitable frequency three blocks that is ABC है। ABC are kept which are actually blocks of potassium, एउटा पोटासियम हुन्छ, एउटा लिथियम, एउटा के है। यो के हुन्छ हाम्रो डब्लु भनेको हाम्रो ग्लास ट्युब हो है। यो will यो रोटेट भइराख्ने के हो, यो हाम्रो ग्लास ट्युब हो। अनि त्यसमा चाहिँ के एट्याच गरेको हुन्छ यो लिथियम है, यो हाम्रो सोडियम है। अब यो घुम्छ नि त, अब यो हाम्रो पोटासियम। अनि the knife is use to clean oxide layer from metal. अनि यहाँबाट त रे आउँछ है, यो डब्लु भनेको हाम्रो के हो विन्डोज हो। अनि यहाँबाट अक्साइड निस्किन्छ के है, अक्साइडहरू निस्किन्छ। अब जसरी कुनै पनि आइरन फलाममा पनि रस हुन्छ नि त, हो किन? फलाममा हामीले फलाम पनि राम्रो फलाम कुनै पनि बाहिर एयरमा गऱ्यौँ भने मोइस्चरमा राखिदियौँ भने भोलिपल्ट खिया लाउँछ नि त, हो त्यस्तै अक्साइड हुन्छ कि यो पनि है। अक्साइड भएर यो नाइफले के गर्छ क्लिन गर्छ कि है। किनभने यो क्लिन गर्यो भने त्यति नै इलेक्ट्रोनहरू बाहिर निस्किन, इलेक्ट्रोन राम्रो हुन्छ बाहिर निकाल्न, किनभने अक्साइडबाट राम्रो रियाक्टेड हुँदैन। यो नाइफले चाहिँ के गर्छ त्यसलाई खुर्किन्छ कि यो यहाँ राखेर है। अनि retarded potential is applied between W and P. हेऱ्यो डब्लु र हेऱ्यो पी, यो यहाँ पी हो यो है, यहाँ मैले सी लेखेको छु। यो पीमा चाहिँ के गर्छ त यो पोटेन्सियल कुनै भोल्टेज दिएको हुन्छ, 1 2 कति भोल्टेज हुन्छ एउटा पोटेन्सियल दिन्छ र यो पोटेन्सियल ग्याल्भोमिटरसँग के हुन्छ कनेक्ट हुन्छ। यस्तो खालको एउटा ओपाटेक्स हुन्छ है। ल when the light is incident on block A, अब यो सपोज यो के छ त हाम्रो ब्लक एमा चाहिँ लाइट इन्सिडेन्ट गऱ्यो भने के हुन्छ त भन्दाखेरि अब यो लाइट के भयो ब्लक एमा चाहिँ इन्सिडेन्ट गर्यो भने those electron having highest kinetic energy reach P when retarded potential is 0 है। Those electron having highest kinetic energy reaches P when retarded potential is 0. Now the retarded potential is gradually increases at a certain minimum value of retarded potential. The photoelectric current becomes 0. The potential is called stopping potential. यो भन्दा अगाडि मैले केमा गरेको छु एक्सपेरिमेन्ट है। एक्सपेरिमेन्टमा मैले अलरेडी यो आइन्स्टाइनको एक्सपेरिमेन्टमा स्टपिङ पोटेन्सियल भनेको के हो, कसरी स्टप हुन्छ भनेर मैले डिटेलमा भनेको छु है। यो चाहिँ मैले डिटेलमा के छ मैले त्यसको चाहिँ डेरिभेटिभ नै गरेको, त्यो नै गरेको, हजुरले हेर्नु भएन भने योभन्दा पछाडिको त्यो पार्ट हेर्नु होला है। त्यहाँ के हुन्छ भन्दाखेरि सुरुमा त यहाँ पनि म भन्छु, सुरुमा पनि इलेक्ट्रोन के हुन्छ हामीले यहाँ जान्छ अनि यहाँबाट गएर साइकुलेट कम्प्लिट हुन्छ अनि ग्याल्भोमिटरले कति इलेक्ट्रोन फ्लो भयो त, इलेक्ट्रोन फ्लो हुनु भनेकै करेन्ट हो, त्यो चाहिँ ग्याल्भोमिटरले डिटेक्ट गर्छ। अनि फेरि उसले के गर्छ भन्दाखेरि यो इलेक्ट्रोन यो पोटेन्सियल है, रिटार्डेड पोटेन्सियल भनेको जब हामीले यो पोलारिटीहरू यदि यो पोजिटिभ छ भने त इलेक्ट्रोन तान्छ जान्छ, जब यो नेगेटिभ हुन्छ भने यहाँ नेगेटिभ भयो यहाँ पोजिटिभ गराइदिउँ भने के हुन्छ, यो नेगेटिभ हो, इलेक्ट्रोन आएपछि त नेगेटिभ नेगेटिभ के हुन्छ त फर्किन्छ, यसले चाहिँ के पुस गर्छ भनेको छिर्न दिन्न है। अब सुरुमा त अलिकति छिर्ला 1 भोल्टमा हुँदा, भोल्ट बढाउँदै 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 गयो भने यसको पनि के हुन्छ त बढ्छ, भनेको यहाँबाट आएको जतिसुकै लाइट दिउँ, जतिसुकै यहाँ इन्सिडेन्ट होस्, यहाँबाट निस्केको इलेक्ट्रोन के हुन्छ त यहीँ बस्छ, किनभने यहाँ रिटार्डेड पोटेन्सियल यहाँ के हुन्छ नेगेटिभ हुन्छ है, यहाँबाट भित्र छिर्नै दिन्न कि यो प्लेट के हुन्छ नेगेटिभ हुन्छ, नेगेटिभले नेगेटिभलाई के इलेक्ट्रोन पनि नेगेटिभ हुन्छ, के गर्न छिर्न दिन्न हो। कति भोल्टेज कति पोटेन्सियल हामीले यो भोल्टेज 1 2 3 है, 1 2 3 कतिसम्म हामीले हाइएस्ट गर्छौँ त यसलाई 1 2 3 कति भोल्ट राख्दाखेरि यो भित्र आउन दिन्न, त्यसलाई नै हामीले के भन्छ स्टपिङ पोटेन्सियल है। हो, त्यो चाहिँ केसँग इक्वल हुन्छ इभी नट है। यहाँबाट यहाँ कति भोल्ट दिन्छ हामीले, ल सपोज 4 भोल्ट दियौँ भने यहाँको इलेक्ट्रोनसँग इक्वल हुन्छ, त्यो चाहिँ भनेको म्याक्सिमम यहाँबाट आएको kinetic energy 1/2 mv square kinetic इनर्जीसँग के हुन्छ त इक्वल हुन्छ, भनेको यहाँबाट म्याक्सिमम जति काइनेटिक इनर्जी पठायौँ पनि यसले रोक्छ है। ल यसरी इभी नट भनेर हामीले स्टपिङ पोटेन्सियल है, योभन्दा अगाडिकोमा पनि मैले डिटेलली भने हो, यहाँ पनि भने यस्तो खालको हुन्छ। इभी नट चाहिँ हाम्रो केसँग इक्वल हुन्छ, काइनेटिक इनर्जीसँग इक्वल हुन्छ। ल अब हामीले के हेर्न सक्छौँ भन्दा केही भनेको इभी नट है, यो अगाडिको चाहिँ यो पछाडिको चाहिँ केही म्याक्स भनेको हामीले के लेख्न सक्छौँ त भन्दाखेरि इभी not, भी not भनेको स्टपिङ पोटेन्सियल। ल है, अब आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनबाट हामीले के लेख्न सक्छौँ भन्दाखेरि इनर्जी अफ फोटोन भनेको काइनेटिक इनर्जी र त्यसको work function kinetic energy भनेको केई म्याक्स भयो अनि इनर्जी भनेको त ई भइहाल्यो हाम्रो है। यसरी लेख्न पाइन्छ सकिन्छ हामीले है। योभन्दा अगाडि मैले इनर्जी आइन्स्टाइन इक्वेसन है, त्यसमा मैले अलरेडी आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनमा अलरेडी मैले यो डिस्क्राइब गरिसकेको छु, यदि हेर्नुभएको छैन भने गएर हेर्नु होला है। यस्तो हुन्छ energy is equal to kinetic energy plus phi. अब हामीलाई थाहा छ कि काइनेटिक इनर्जी यहाँबाट थाहा हुन्छ, काइनेटिक इनर्जी भनेको 1/2 mv square अनि यो 1/2 mv square भनेको भिम्याक्स हो। अनि यदि हामीले यो दुईटा मिक्स गरिदियौँ भने EV is equal to HF minus HF naught भनेर भन्न सकिन्छ है। अनि भिएसलाई हामीले ईलाई यता पठाइदियौँ भने ईलाई भिएस भनेको चाहिँ स्टपिङ पोटेन्सियल है, H by E F minus H by E अनि यो एफ not भयो है। हामीले इभीलाई चाहिँ हामीले के गर्न सकिन्छ, इनर्जीलाई एच म्यु पनि लेख्न सकिन्छ, एचएफ पनि लेख्न सकिन्छ है। यो एफ not देख्ने बित्तिकै के बुझ्नु, थ्रेसोल्ड फ्रिक्वेन्सी, एफ भन्ने बित्तिकै फ्रिक्वेन्सी अफ फोटोन है। ल अब हामीले यो फर्ममा लेखौँ न, यो भिएस भनेको यो y is equal to यो एमएक्स प्लस सी को फर्ममा लेखौँ न योलाई है। अनि एमएक्स प्लस सी भनेपछि अब यसलाई चाहिँ ग्राफिकल्ली के गरौँ, रिप्रेजेन्ट गरौँ है। यसलाई चाहिँ हामीले के गरौँ त भन्दा ग्राफिकल्ली रिप्रेजेन्ट गरौँ है। भनेको यो एम भनेको के हो, हाम्रो स्लोप हो कि होइन, हो कि होइन यो हाम्रो एम भनेको। ल अब हेरौँ है एकैछिन। अब हामीले स्टपिङ पोटेन्सियल र फ्रिक्वेन्सीको के गर्यौँ भन्दा यसरी है, यो फ्रिक्वेन्सी र स्टपिङ पोटेन्सियलको के गर्यौँ हामीले ग्राफ बनाइदियौँ भनेदेखि यसमा के हुन्छ भन्दाखेरि स्लोप है, यता चाहिँ हाम्रो एच हो है, यता चाहिँ हाम्रो एच हो, यो चाहिँ हाम्रो ई हो है। स्टपिङ पोटेन्सियल केसँग इक्वल हुन्छ भन्यो, हामीले यो पछाडिको यो इक्वेसन के आएको थियो, हाम्रो पछाडिको इक्वेसन के थियो भन्दाखेरि VS is equal to H by E F plus H by E F naught. यसलाई चाहिँ हामीले केसँग निकाल्ने, एमएक्स प्लस सी है, एमएक्स है। यदि है भिएस हामीले केसँग कम्पेयर गर्यौँ, भिएस यो डिरेक्सनमा वाइ छ भने कुन डिरेक्सनमा यो स्टपिङ पोटेन्सियल, अनि यो एम चाहिँ यो फ्रिक्वेन्सीको यो एक्सलाई चाहिँ हामीले फ्रिक्वेन्सी मानेछ है। फ्रिक्वेन्सी केमा भन्दाखेरि यो एक्स डिरेक्सनमा है, यो एक्स डिरेक्सन भनेदेखि यो हाम्रो स्लोप हुन्छ नि, स्लोप भनेको यो हो के है। स्लोप भनेको के हो हाम्रो, यो भनेको स्लोप भनेको एच बाई ई छ अरे के, यो स्लोप भनेको एच बाई ई हामीलाई थाहा छ नि त। Slope m is equal to slope भनेको why by x हो कि होइन। स्लोप भनेको सधैँ स्लोपको फर्मुला के हो, why by x. अनि वाइ डिरेक्सनमा सधैँ के हुन्छ त, एच हुन्छ भने एक्स डिरेक्सनमा ई हुन्छ। त्यसरी हामीले वाइको ठाउँमा एच राखौँ, यसको ठाउँमा ई राखौँ भने यो स्लोप निस्किन्छ है। यो यदि हामीले यसलाई एङ्गल थिटा भनेर हामीले मान्यौँ भने हामीले ग्राफबाट के थाहा हुन्छ भन्दाखेरि फ्रम ग्राफ है, tan theta is equal to h by e हो। यहाँबाट हेरौँ न, यसको पी बाई बी हो कि होइन, टेन थिटा भनेको पी बाई बी, पी भनेको यहाँ के छ, एच छ, बी भनेको ई छ है। भनेपछि त हामीले यहाँबाट एच को भ्यालु निकाल्न सक्यो सकिन, h is equal to E tan theta है, ई टेन थिटा हो। यो के हो हाम्रो, यो एच के हो हाम्रो, प्ल्याङ्क कन्स्ट्यान्ट हो है। यहाँबाट हामीले के निकाल्न सकिन्छ, प्ल्याङ्क कन्स्ट्यान्टको भ्यालु निकाल्न सकिन्छ। र हामीले यो भ्यालु निकाल्दाखेरि 6.62 into 10 to power minus 34 joule per second. ल अब एउटालाई क्वेसन आउला कि यो हामीले कसरी निकाल्न सकिन्छ त, प्लट भनेर हामीले निकाल्न सकिन्छ, कसरी निकालिन्छ भनेर हजुरहरूले कसैले क्वेसन आयो होला है माइन्डमा है। अब यस्तो हुन्छ कि अब के गर्न सकिन्छ भन्दाखेरि हामीलाई त स्टपिङ पोटेन्सियल त थाहा हुन्छ नि त, कि हामीले ग्राफ प्लट गर्दै जाँदाखेरि 1 2 3 भोल्ट हामीले यसको चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो हाम्रो भोल्टेज दिन्छौँ नि, भोल्टेज बढाउँदै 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 जान्छौँ नि त होइन। हो, त्यो बढाउँदै बढाउँदै जाँदाको हामीले प्लट गरौँ र फ्रिक्वेन्सी, त्यो भोल्टेजमा कति फ्रिक्वेन्सी हुन्छ त्यो चाहिँ हामीले यो लाइट दिन्छौँ नि, हो त्यो लाइटको फ्रिक्वेन्सी पनि के गर्दै जान्छौँ, यसरी प्लट गर्दै जान्छौँ है। अनि त्यो चाहिँ हामीले त्यो प्लट गर्दै गयौँ भने अनि त्यसको चाहिँ हामीले यस्तो खालको के निस्किन्छ त, हाम्रो ग्राफ निस्किन्छ। हो, यहीँबाट हामीले के निकाल्न सकिन्छ, एच बाई ई निकाल्न सकिन्छ है, यो हो भनेर। अनि हामीले यदि यो एङ्गल थिटा हामीलाई थाहा छ भने, यो एङ्गल थिटा थाहा छ र यसको त थाहा हामीलाई इनर्जी, यो इलेक्ट्रोनको त चार्ज कति हुन्छ भनेर हो, त्योसँग हामीले 10 अब ल 45 आयो भने 10 45 इन्टु ई भनेर गऱ्यौँ भने हामीले अब त्यहाँ एक्सपेरिमेन्टमा के थियो होइन, अब एक्सपेरिमेन्टमा प्ल्याङ्कले कसरी एक्सपेरिमेन्ट गर्यो उसले थाहा हुन्छ। उसले गर्दाखेरि चाहिँ के आयो भन्दाखेरि एचको भ्यालु निकाल्नको लागि ई इन्टु टेन थिटा हेऱ्यो एङ्गल, यदि यो एङ्गल हामीले उसले ग्राफ प्लट गर्दाखेरि यो एङ्गल नाप्यो र ईसँग मल्टिप्लाई गर्दाखेरि ठ्याक्क के गयो, प्ल्याङ्कसँग के आयो, इक्वल आयो। यसरी के भयो, प्ल्याङ्कले मिलिकनले चाहिँ के गर्यो त भन्दा प्ल्याङ्क कन्स्ट्यान्टको भ्यालु ल है ठिक छ है भनेर उसले के गर्यो त भन्दाखेरि डिटरमाइन गर्यो। ल ल यसरी के गर्न सकिन्छ भन्दाखेरि हामीले मिलिकन एक्सपेरिमेन्टबाट प्ल्याङ्क कन्स्ट्यान्टको भ्यालु लेख्न सकिन्छ। ल यति नै छ अब हाम्रो यो च्याप्टरबाट। हामीले लास्ट लेखिदिउँ न, thus Einstein photoelectric it verify, thus it verify Einstein photoelectric effect है। यसरी के गर्न सकिन्छ, भेरिफाई गर्न सकिन्छ। ल ल आजले यति नै। हजुरहरूलाई केही क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मसँग पर्सनली कनेक्ट हुन छ भने मेरो फेसबुक या इन्स्टाग्राममा चाहिँ मलाई मेसेज गर्नु होला, म त्यहीँ रिप्लाई गर्छु। ल हाम्रो यो फोटोनको चाहिँ पार्ट चाहिँ सकियो है। अब मैले फेरि यतिमा मात्र छोड्दिनँ है, अब मैले हजुरहरूलाई गिभ रिजन है, न्युमेरिकलहरू पनि सँगसँगै तल कमेन्ट बक्समा जति हजुरहरूले कमेन्ट लेख्नुभयो, जति यो मलाई चाहियो होइन, यिनीहरूको मलाई यो पार्ट चाहिँ अलिकति बुझिएन या भनिदिनु भनेर हजुरहरूले कमेन्ट गर्नुहुन्छ भने म त्यही कमेन्ट अनुसार नै मैले हजुरहरूलाई यो भिडियोको मार्फत चाहिँ मैले त्यसको चाहिँ रिजनहरू दिएर म बनाउँछु यो यिनीहरू। त्यही भएर कमेन्ट गर्नु होला हजुरहरूलाई कुन सब्जेक्टको या कुन फिजिक्सको कुन पार्टमा चाहिँ अलिकति गाह्रो छ भनेर। हाम्रो न्युमेरिकल है, न्युमेरिकल अनि गिभ रिजनहरू पनि आउँदैछ है। ल आजले यति नै, thank you.